नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला फुटबलको समग्र विकासका लागि दीर्घकालीन रूपमा कार्ययोजना बनाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। एन्फाको चैत 12 र 13 गते बसेको कार्य समिति बैठकले महिला फुटबलको विकासका लागि योजना बनाउने निर्णय गरेको हो। एन्फाले आगामी वैशाख 26 गते नियमित साधारण सभा गर्ने निर्णय पनि गरेको छ। साधारण सभामा वार्षिक कार्यक्रम तथा प्रतियोगिताका लागि 1 अर्ब 56 करोड 32 लाख रुपैयाँ बराबरको अनुमानित बजेट पेश गरिनेछ। यस्तै संघका पूर्व अध्यक्ष गणेश थापामाथि अनुसन्धान र कारवाहीका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफामा पत्राचार गर्ने निर्णय पनि एन्फाले गरेको छ। पछिल्लो समय एन्फाका महासचिव किरण राईले आफूबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै थापाले राई विरुद्ध साइबर ब्युरो र अदालतमा मुद्दा दायर गरेका छन्। यस्तै 2081 असोज 12 गते मकवानपुरको इन्द्र सरोवर 3 स्थित एन्फा वात्सल्यादेवी एकाडेमीमा पहिरोमा परी 6 जना खेलाडीको निधन भएको घटनाबारे छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन अध्यक्ष मार्फत कार्य समितिमा पेश गरिएको छ। विभागीय टोली नेपाल एपीएफ क्लब रूपन्देहीमा जारी 23औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न पहिलो सेमिफाइनल खेलमा सङ्कटा एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल मैदानमा भएको रोमाञ्चक खेलमा एपीएफले सुरुवातबाटै आक्रामक फुटबल खेलेको थियो। खेलको 12औं मिनेटमा युवराज खड्काले डिबक्स भित्रबाट गरेको प्रहार गोलरक्षक विशाल केसीले बचाए। 30औं मिनेटमा हरि कार्कीको प्रयासले पोस्टको दिशा लिन सकेन। खेलको 58औं मिनेटमा एपीएफ 10 खेलाडीमा समेटियो। सङ्कटका सृजन राज गौतमलाई फाउल गरेपछि एपीएफका विपन श्रेष्ठले रातो कार्ड पाएका थिए। 10 खेलाडीमा सीमित भएको एपीएफका लागि इन्जुरी समयमा युवराज खड्काले निर्णायक गोल गरे। 94औं मिनेटमा युवराजले दिएको बललाई सुजन पुलामी एक्लैले पेनाल्टी बक्स नजिकै पुर्याएर लामो प्रहार गरेका थिए, तर उक्त प्रहार गोलकिपर विशाल केसीले पूर्ण रूपमा नियन्त्रणमा लिन नसक्दा रिबाउन्डमा युवराजले गोल गरेका थिए। यससँगै एपीएफले केपी ओली कपको सेमिफाइनलमा बेहोरेको हारको बदला तिलोत्तमा गोल्ड कपमा लिएको छ। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनल खेलमा भोलि मच्छिन्द्र एफसीले चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबले पहिलो जित हात पारेको छ। आफ्नो तेस्रो खेलमा च्यासलले श्री कुमारी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। श्री कुमारीका लागि भने यो लगातार तेस्रो हार हो। एन्फा मुख्यालय सादो बाटोमा भएको खेलमा च्यासललाई जित दिलाउन अनिल लामा र कप्तान अश्विन घोरासैनीले गोल गरे। श्री कुमारीका लागि यमन महर्जनले सान्त्वना गोल फर्काए। पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। खेलको 55औं मिनेटमा अनिलले च्यासलका लागि पहिलो गोल गरे। अनिलले अनिल थारूको थ्रु बलमा गोल गरेका हुन्, जुन च्यासलका लागि लिगकै पहिलो गोल हो। 70औं मिनेटमा आश्विनले कमल थिङको कर्नर किकमा हेडर मार्फत गोल गर्दै च्यासलको अग्रता दोब्बर बनाए। इन्जुरी समयमा श्री कुमारीका लागि यमनले सान्त्वना गोल फर्काए पनि हार टार्न सकेनन्। यससँगै च्यासलले 3 खेलबाट 4 अङ्क बनाएको छ। श्री कुमारीले भने अङ्कको खाता खोल्न सकेको छैन। धनगढी सिटी एफसी यसअघिका दुवै संस्करणको नेपाल सुपर लिग एनएसएलको उपविजेता टोली हो। दुई पटक फाइनलमा चुकेको धनगढीको एउटै लक्ष्य छ, एनएसएलको उपाधि जित्ने। ब्राजिल, युरोप र अफ्रिकासम्मका फुटबल ट्यालेन्ट खोजेर धनगढी बनाएको धनगढी एफसी एक साता यता अभ्यासमा व्यस्त छ। सुपर लिग सुरु हुन 3 दिन बाँकी रहँदा आज हामी धनगढीको बारेमा चर्चा गर्नेछौँ।
सुदूरपश्चिमको प्रतिनिधित्व गरिरहेको धनगढी एफसी अहिले तेस्रो संस्करणको नेपाल सुपर लिगको तयारीमा छ। पहिलो र दोस्रो संस्करणको उपविजेता बनेको धनगढी तेस्रो संस्करणको उपाधि जित्ने महत्त्वाकांक्षाका साथ अहिले च्यासल रङ्गशालामा आफ्नो अन्तिम सत्रको तयारी गरिरहेको छ। धनगढी एफसीले चैत 19 गते दशरथ रङ्गशालामा बुटवल लुम्बिनी एफसीसँग खेल्दै एनएसएलको तेस्रो सिजन सुरुवात गर्नेछ। दुई संस्करणमा उपाधि नजिते पनि सुदूरपश्चिमलाई नेपालको च्याम्पियन बनाउने लक्ष्यसाथ खेलाडीहरूले तयारी गरिरहेका छन्।
बाहिरको हेड कोच आएर अनि उनीहरूसँग काम गर्न पाउँदा त धेरै नै डेभलप भइरहेको छ पर्सनल्ली मेरो पनि होइन, एज अ कोच प्लस प्लेयरहरूलाई पनि एकदम इम्पोर्टेन्ट छ यो कुराहरू, किनभने नेपालमा खेलाइने र नेपालबाट हामीले सिकेको कुराहरू चाहिँ एकदम लिमिटेड हुन्छ नि त। थर्ड सिजनमा अब फेरि सेकेन्ड भयो भने त त्यो मजा पनि आउँदैन होइन, एज अ ह्याट्रिक हुन्छ त सेकेन्ड। सो हामी चाहिँ फर्स्टकै लागि नै विनिङको लागि नै प्रिपरेसन गरिरहेको छौँ।
Luckily, we were able to retain some few players from last season and some new faces as well. But this season, I hope we just need to take a step, one more step ahead of the previous two seasons and get our hands on the title this year.
धनगढीले मुख्य प्रशिक्षकका रूपमा स्पेनका युअन म्यानुअल मार्टिनेजलाई अनुबन्ध गरेको छ। युएफा प्रो लाइसेन्स प्रशिक्षकले Spain, Panama, Thailand, Oman, Maldives र बङ्गलादेश लगायतका देशहरूमा प्रशिक्षण गरिसकेको अनुभव सँगालेका छन्। उनले नेपाली फुटबलमा नयाँ आयाम भित्र्याउने र स्थानीय र विदेशी खेलाडीको सन्तुलनमा उत्कृष्ट टिम तयार गर्ने बताएका छन्।
All that the team did in the other edition is nothing, because everybody will start in the same condition, new player, new coaches, new foreigners. Everybody start from zero. My goals in this season will be very, very competitive and arrive to the next match in the best condition and try to win the next match. I cannot think in a long term goals, thinking match by match.
Kritish Ratna छुन्जुलाई marquee खेलाडी बनाएको धनगढीले देवेन्द्र तामाङ, रामचन्द्र वाजी र रणदीप पौडेललाई रिटेन गरेको थियो। उसले अक्सनबाट विवेक पौडेल, पासाङ लामालाई ए श्रेणीका खेलाडीका रूपमा प्राप्त गरेको थियो भने जज प्रिन्स कार्की, प्रशान्त लक्ष्यम, अशोक खवास, जियारत शेख बी श्रेणीका खेलाडी अक्सनबाट छानेको थियो। सी श्रेणीका खेलाडीहरूमा अमृत श्रेष्ठ, रोहन खड्की र सन्तोष महत रहेका छन्। यी युवा खेलाडी र सिनियर विदेशी खेलाडीको कौशलसँग मिलेर उत्कृष्ट टिम तयार भएको धनगढीको भनाइ छ।
विदेशीहरू पहिलाको जुन थियो त्यो आउनुभएको छ, उसको बदलामा नयाँ आउनु छ। एकदमै अहिलेको प्रोफाइल वाइज एकदमै राम्रो प्लेयर आउनुभएको छ। जस योचोटि पनि लगभग अब यस्तै अब ट्रेनिङ मेहनत भयो भने जस हाम्रो राम्रै आउँछ होला रिजल्ट। हाम्रो लास्ट इयर पनि फरवर्डै थियो, यो इयर पनि फरवर्डै छ हाम्रो। जस फरवर्ड लाइन एकदमै राम्रो छ भनौँ न।
धनगढीले विदेशी खेलाडीको अनुबन्ध समेत पुरा गरिसकेको छ। स्पेनका गोलकिपर वालिद बिरौ, नाइजेरियाका अफिज ओलावाले, लेबनानका अहमद हिजाजी, मोरोक्को अन्डर 23 टिमबाट खेलिसकेका मोहम्मद एल जाउनी टिममा अनुबन्ध भएका छन्। त्यसैगरी कोलम्बियाका होङ्गे काइसेडो तथा ब्राजिलका सर्जियो बारबोरा यो टिमका उत्कृष्ट खेलाडी हुन्। उनी ब्राजिलकै फ्लेमिङ्गो अन्डर 20 टिमबाट पनि खेलिसकेको अनुभव छ। धनगढीले अनुबन्ध गरेका उनी हाई प्रोफाइल खेलाडी समेत हुन्। नेपाल सुपर लिगको पछिल्लो दुई संस्करणमा समान 4-4 गोल अर्थात् 8 गोल गरेका अफिज ओलावाले एनएसएलका सर्वाधिक गोलकर्ता समेत हुन्। फरवार्डमा उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै आएका ओलावाले विगत 1.5 दशकदेखि नेपालका विभिन्न लिग र गोल्ड कपका प्रतियोगिता समेत खेल्दै आइरहेका छन्।
There is no difference between the foreign and local players because if you see most of our foreign players, most of them have been in Asia before. They've played in the South Asian part. So it's probably, and I think it's easy for them as well to adjust to the climate and the condition of the ground and all.
पछिल्लो दुई सिजनको फाइनलमा बेहोरेको हारमा मलम लगाउने अवसर समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विनय ज्योति सापकोटा, च्यासल, ललितपुर।
विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश विरुद्ध रोमाञ्चक जित हात पारेको छ। लिगको आफ्नो अन्तिम खेलमा एपीएफले कोशी प्रदेशलाई 2 विकेटले पराजित गरेको हो। यस जितले एपीएफको फाइनलमा पुग्ने गणितीय सम्भावना जीवित राखेको छ। प्रतियोगितामा एक खेल मात्र जितेको कोशी पुछारमा रह्यो। एपीएफको रोमाञ्चक जितमा लोकेश बमले कृतिमानी ब्याटिङ गरे। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशीले 50 ओभरमा सबै विकेट गुमाएर 254 रन जोडेको थियो, जुन जारी प्रतियोगितामा कोशीले बनाएको सर्वाधिक योगफल हो। कोशीका चिराग शाह 24 रनमा आउट भए। साकिब हकले सर्वाधिक 68 रनको योगदान दिए। एपीएफका लागि मौसम ढकाल र अभिषेक गौतमले समान 3-3 विकेट लिए। जवाफमा एपीएफले 44 ओभर 4 बलमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान रोहित पौडेलले 61 रन बनाए। सन्दीप जोरा 30 रनमा आउट भए। 164 रनमा 8 विकेट गुमाएर हार नजिक पुगेको एपीएफका लागि 9 विकेटको रूपमा इसार्द अहमद र लोकेश बमले 94 रनको साझेदारी गरे। इसार्दले 16 रन जोडे। लोकेशले सर्वाधिक 84 रनको अभिजित इनिङ्स खेले। पीएम कपमा आठौँ नम्बरका ब्याटरले बनाएको यो सर्वाधिक स्कोर हो। यसअघि सन् 2017मा पश्चिमाञ्चलबाट सौरभ खनालले 82 रन बनाएका थिए। कोशीका दिपेश कडेल र फिरदोस अन्सारीले समान 3-3 विकेट लिए। यससँगै एपीएफले 9 खेलमा 7 जित सहित 14 अङ्क जोडेको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2025 को छैटौं खेलमा अहिले राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच खेल जारी छ। यस सिजन आफ्नो दोस्रो खेल खेलिरहेका दुवै टोली पहिलो जितको खोजीमा छन्।